हेलो एभ्रिवान, ग्लोबल आइएमई ब्याङ्कले कर्मचारी आवश्यकता परेको कारणले गर्दा विज्ञापन प्रकाशित गरिएको छ, जसमा +2 पास गरेकाहरूले पनि जागिर पाउने भएका छन्। हेरौँ, प्रकाशित मिति छ 2077 4 महिना 2 गते। नेपाल राष्ट्र ब्याङ्कबाट घ वर्गको इजाजत प्राप्त राष्ट्रिय स्तर कार्यक्षेत्र भएको यस ग्लोबल आइएमई लघु वित्तीय संस्था लिमिटेड ग्लोबल आइएमई ब्याङ्क लिमिटेडको सहायक कम्पनीको लागि तपसिल बमोजिमका पदहरूमा स्थानीय रूपमा पदपूर्ति गर्नुपर्ने भएकाले इच्छुक योग्य उम्मेद्वारहरूबाट निवेदनका साथ हालसालै खिचिएको पासपोर्ट साइजको फोटो, बायोडाटा, नेपाली नागरिकताको प्रतिलिपि, शैक्षिक योग्यताको प्रमाणपत्र तथा अनुभवका प्रमाणपत्रहरूको प्रतिलिपि सहित यो विज्ञापन प्रकाशित भएको मितिले 15 दिनभित्रमा यस संस्थाले केन्द्रीय कार्यालय बेही सहर लमजुङको इमेल vacancy.gilb@gmail.com मा दरखास्त आह्वान गरिएको छ। छनौट सूचीमा परेका उम्मेद्वारहरूलाई मात्र परीक्षा तथा अन्तर्वार्ताका लागि टेलिफोन तथा इमेल मार्फत सूचित गरिनेछ। हेरौँ, फर्स्टमा हेर्ने हो भने क्रम सङ्ख्या दिएको छ र यता हेर्ने हो भने विज्ञापन नम्बर र पद दिएको छ, त्यसपछि श्रेणी दिएको छ अनि कति मात्रामा मागेको सङ्ख्या दिएको छ, त्यसपछि वाञ्छनीय दिएको छ, यानि शैक्षिक योग्यता कति चाहिन्छ त हेरौँ। नम्बर 1 मा छ विज्ञापन नम्बर 01207778। पद हेर्ने हो भने सूचना प्रविधि विभाग, श्रेणी हेर्ने हो भने अधिकृत श्रेणी, सहायक श्रेणी, सङ्ख्या हेर्नुहुन्छ भने 2 जना छ। अब योग्यताको कुरा गर्नुहुन्छ भने अधिकृत स्तरको लागि मान्यता प्राप्त विश्वविद्यालयबाट सूचना प्रविधि आइटीमा स्नातक तह उत्तीर्ण गरेका र सहायक श्रेणीको लागि कक्षा 12 को परीक्षा उत्तीर्ण भई कम्प्युटर हार्डवेयर सम्बन्धी ज्ञान, office package, email, internet, website डिजाइनका ज्ञान र लघु वित्तीय संस्थाको विभागमा कम्तीमा 1 वर्ष कार्य अनुभव भएको। अर्कोमा 2 नम्बर क्रम सङ्ख्यामा हेर्ने हो भने विज्ञापन नम्बर रहेको छ 02207778। यता हेर्ने हो भने अनुगमन अधिकृत पदको लागि छ है। यता हेर्ने हो भने श्रेणीमा अधिकृत श्रेणी, अब सङ्ख्यामा हेर्नुहुन्छ भने केही भनिएको छ। मान्यता प्राप्त विश्वविद्यालयबाट स्नातक तहको परीक्षा उत्तीर्ण भई ब्याङ्क वित्तीय संस्थामा 3 वर्ष कार्य अनुभव भएको भन्नुभएको छ है। अर्को हेर्ने हो भने 3 नम्बरमा हेर्ने हो भने विज्ञापन छ 03207778। पद हेर्नुहुन्छ भने आन्तरिक लेखा परीक्षक सहायक, श्रेणी हेर्नुहुन्छ भने अधिकृत श्रेणी, सहायक श्रेणी, सङ्ख्या हेर्नुहुन्छ भने केही। यता क्वालिफिकेसन हेर्नुहुन्छ भने सेमी क्वालिफाइड चार्टेड एकाउन्टमा स्नातक तह अध्ययन पुरा गरी ब्याङ्क तथा वित्तीय संस्थामा कम्तीमा 3 वर्ष कार्य अनुभव भएको भन्नुभएको छ। 4 नम्बरमा हेर्ने हो भने विज्ञापन नम्बर छ 04207778। पद हेर्नुहुन्छ भने लेखा तथा वित्त विभागीय प्रमुख, श्रेणी हेर्नुहुन्छ भने अधिकृत श्रेणी रहेको छ भने पद सङ्ख्या हेर्नुहुन्छ भने 1 छ है। अब हाम्रो क्वालिफाइड यानि योग्यता कति चाहिन्छ त यसको लागि चाहिँ हेर्ने हो भने मान्यता प्राप्त विश्वविद्यालयबाट व्यवस्थापन स्नातक वा सो सरहको परीक्षा उत्तीर्ण भई ब्याङ्क तथा वित्तीय संस्थामा कम्तीमा 3 वर्षको कार्य अनुभव भएको हुनुपर्ने र लेखा तथा वित्तीय विभाग प्रमुख भई काम गरेकालाई प्राथमिकता दिइनेछ। 5 नम्बरमा हेर्ने हो भने विज्ञापन नम्बर छ 05207778। पद हेर्नुहुन्छ भने प्रदेश प्रमुख, श्रेणी हेर्नुहुन्छ भने अधिकृत श्रेणी, पद यानि सङ्ख्या हेर्नुहुन्छ भने 2 रहेको छ है। मान्यता प्राप्त विश्वविद्यालयबाट स्नातक तहको परीक्षा उत्तीर्ण भई ब्याङ्क वित्तीय संस्थामा कम्तीमा 5 वर्षको कार्य अनुभव भएको योग्यता चाहिन्छ अरे है। 6 नम्बरमा हेर्नुहुन्छ भने 06207778 विज्ञापन नम्बर रहेको छ र पद हेर्नुहुन्छ भने सहायक या क सहायक, अनि श्रेणी हेर्नुहुन्छ भने सहायक श्रेणी, सङ्ख्या हेर्नुहुन्छ भने केही। अब योग्यता हेर्नुहुन्छ भने कक्षा 12 को परीक्षा उत्तीर्ण भएको र कम्तीमा 2 वर्षको लघु वित्तीय संस्थामा कार्य अनुभव भएको हुनुपर्नेछ।
अब यो त भयो अब दिएको उनीहरूको रिक्वायरमेन्ट। अब उमेर हेर्नुहुन्छ भने अधिकृत श्रेणी तहमा 21 वर्ष पुरा भई 40 वर्ष ननागेको र महिला उम्मेद्वारको हकमा माथिल्लो उमेरको हदमा 5 वर्ष थप। संस्थामा कार्यरत कर्मचारीहरूको लागि उमेर हद लाग्ने छैन। सबै पदका लागि मोटरसाइकल ड्राइभिङ लाइसेन्स हुनुपर्नेछ। नोट: कर्मचारी आवश्यकता विज्ञापन आंशिक वा पूर्ण रूपमा रद्द गर्ने सम्पूर्ण अधिकार यस वित्तीय संस्थामा निहित रहनेछ। पदपूर्ति समिति। तपाईहरू पनि विभिन्न पदको लागि योग्य हुनुहुन्छ भने आफ्नो योग्यताले भ्याए अनुसारको पदमा गएर काम गर्न सक्नुहुनेछ। भिडियो हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद।